Welcome back to my channel again. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हामी चाहिँ आज जाँदैछौँ
लाखे हेर्न।
ल हेर्नु हिँडेको। अनि सोल्माको हामी चाहिँ अहिले अल्छी ढुङ्गामा छौँ।
सोल्माको।
अनि हामी लाखे हेर्नु चाहिँ चारजना मात्रै जाँदैछौँ। दुईजना केटाकेटी थियो, दुईजना अगाडि गइसक्यो, हामी दुईजना यहाँ छौँ। अब कति बेला पुग्छौँ, 12 बजिसक्यो। अनि मजाले पो हेर त दाइले त।
फर्की फर्की नहेर त्यसरी होइन।
अनि 12 यहीँ बजिसक्यो। अब कति बेला पुग्छौँ हामी चाहिँ थाहा छैन।
त्यही त सक्ने हो कि हामी सिधै
को पर अगाडि हेर्दै हेर्दै हिँड्दैछ दुईजनाले। अनि आज चाहिँ शनिबार हो नि त, स्कुल पनि बिदा छ। अनि हिँडेको हामी
हिँडेको लगाइ
हिजोसम्म नजाने भनेर बसिरहेको थियौँ। अनि साथी पनि थिएन नि त, अनि साथी पनि थिएन। अनि उताबाट हामीलाई बोलाइ चाहिँ राख्नुहुन्थ्यो। अनि म त जाँदिनँ होला भनेर सोचिरहेको थिएँ। कवितालाई जाउँ भनेको कविता नि मानेन। अनि सदीक्षासँग आउनु न अनि हिँड्दैछौँ हामी। कति ठुल्ठुलो नास्पति रहेछ हौ। अनि अहिले भर्खर बिहानै उसले फोन गर्यो मलाई। अनि ऊ जाने अरे भनौँ। अनि हिँडेको नभए त म त आज बिहान दिउँसोभरि सुत्नु पऱ्यो भनेर सोचिरहेको थिएँ।
आज के लिए फिलहाल इतना ही।
म त सुतौँ भन्दा नि पढ, यो सुत्नुभन्दा पढ, एकछिन पढ्दा हुँदैन।
अनि कविता नजाने भनेर तिमीहरूलाई नि तिमीहरू चाहिँ किन कुद हिँड्नु पर्ने है, नजाऊ भन्नु त्यति गरेको सुनेको थिएँ। तर हामी त हिँडेको। अनि त्यसपछि अब हाम्रो राईहरूको साकेलामा पनि सबैजना छ। अब अनि अरूको कल्चरमा यसो त जानु त पर्यो होइन, सबै संस्कृतिलाई माया त गर्नु पर्यो।
हामी नि त्यसो नेवारकोमा जानु पऱ्यो। त्यही त
अनि हिँडेको हामी चाहिँ गयौँ ल।
हिँड्यौँ ल हिँड्यौँ।
आज चाहिँ फेरि घाम मजाले लागिरहन्छ। हिजोसम्म चाहिँ पानी परिरहेको थियो,
चट्टाइ छाता नि बोक्न बिर्सेछु,
छाता पनि बोकिनौँ आज। अनि त्यसपछि गाडी आउँछ र देखिँदैन कि भित्र।
भित्र भित्र हिँडौँ न।
अनि त्यसपछि आज चाहिँ मजाको घाम लागिरहन्छ। यो केटाकेटीहरूले चाहिँ नानालाई कहिले नछोड्ने अरे, नाना भेनाको घर गयो भने नि नानासँगै जाने अरे,
खत्म।
नानालाई पछ्याएको पछ्याएकै गर्छ। फाइनल्ली हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ? यो कुन खोला? भालु खोला हो कि कुन खोला थाहा छैन है।
भालु खोला होला सायद, सायद चाहिँ
तिनवटा खोला छ, कन्फ्युज हुन्छौँ हामी।
पक्कै भन्नु भालु खोला बसेर नि के खोला हो थाहा भालु हौ, भालु।
अनि भाले खोला, भाले हौ। अनि हामी चाहिँ एकजना, दुईजना, तिनजना, चारजना छौँ।
चारजना।
मसँग चारजना। गर्मी भएर उखडपातै भयो, के साह्रो गर्मी आयो होइन।
कस्तो राम्रो झरना छ गाइस यहाँनिर देखाउनु त।
झर्ना छ ऊ यस्तो, हाम्रो गाउँको झर्ना हेर्न आउनु।
अन्त बिपारा अनि के अरे जस पहिरो गएर नि यति चाहिँ राम्रो भएछ है।
हाम्रो गाउँको झर्ना।
ए पहिरो गएर के पानी यस्तो झर्ना राम्रो भएछ।
ए
बाहुबलीको के अरे
बिबरा भन्दै टिकटक बनाउने समय आउँदैछ हाम्रो।
त्यो बाहुबलीको त्यो के अरे केटीको नाम अवन्तिका जस्तै
अवन्तिका।
खोया हे खोया हे भन्दै।
त्यो जस्तो गरेर क्या
अन्तले बनाउनु होला नि त्यसमा।
मैले अवन्तिका भनिदिँदा त्यो आऊ है अटोग्राफ लिनु भन्नु थियो।
त्यस्तोमा त प्राय सबैले बनाएको छ हौ अचेल त टिकटक त कति भाइरल भएको छ त्यस्तो।
अन्त के हामी चाहिँ बनाउनु पनि पाइएन। अझ नि अहिले त्यो राधा कृष्णको त्यो मेकअप सेकअप गरेर ट्रान्जेक्सन गरेर बनाउँछ नि।
आज कृष्ण जन्माष्टमी हो नि त, त्यही भएर अब काका यो पछि फेरि आउने। हाम्रो गाउँको झर्ना
हाम्रो गाउँको झरना गाइस हेर्न सक्नुहुन्छ।
ऊ यहाँनिर गएर खोया हे खोया हे गर त लु।
उतादेखि गरिदिनु त उतादेखि।
जाम। आज गाडी पनि कुदेको छैन किन होला ल यिनीहरू।
भालु खोला रहेछ।
भालु खोला।
मैले भनेको थिएँ नि मैले।
लु हामी आज 2 बजी चाहिँ पुग्छौँ कि के हो सोल्मा भन्ने ठाउँ।
पुगिहाल्छ।
म पनि ठिक राम्रै लाग्छ।
ठाकठुके लट्ठी पनि थिएन नत्र म खेलिदिन्थेँ गाइस। ठाकठुके मलाई आउँछ अलिअलि।
उयो लट्ठी भाँचेर ट्याक ट्याक बनाऊ।
मलाई दोर्पामा त दोर्पामा आउँछ।
त मान्छेले नै गर्ने कुरा कस्तो आउँदैन त, आउँछ नि सिक्यो भने एक दुईचोटि।
के हो यो बाँकी त आउँछ। पागल हुने भयो मैले।
हेर्नुहोला हाम्रो नयाँ नेवार्नी मैचा आउनु हुँदैछ। तपाईँहरूलाई उहाँको प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कस्तो लाग्यो गाइज ठ्याकठुके मैचा? लु आज हाम्रो चिउरी डाँडामा पनि छ लाखे।
फाइनल हो नि त आज।
अब म के गाउँदैछु? नस्पति नस्पति। एकचोटि हाम्रो बोरिङको
लामो भन न कस्तै हात लामो भन म।
हाम्रो अर्को झर्ना, अर्ग्यानिक झर्ना।
होइन यो नदी हो क्या, झर्ना त्यहाँ तल छ, यो पोखरी ताल कि के भन्छ नि हो त्यो।
हिँड न हौ, यिनीहरू त बाटो बाटोमा बाँच्छ हौ। चप्पल लाउनुको फाइदा चाहिँ त्यही हो।
इन्द्रेणी
तिम्रो न्यानो संसार,
कमलको फुल झैँ कमलो तिम्रो मुहार।
तिम्रो मुहार,
बेपारा
ल बिबरा गर्दैछ। हामी चाहिँ आज के झर्नाको खान तलासीमा हिँडेको कि क्या?
कृपया मेरो ठाउँमा नआउनु होला, म जे नि गर्न सक्छु।
यस्तो छ। भरे पानी पऱ्यो भने चाहिँ के गर्दो रहेछौ हेर, दिन यस्तो हुन थालिसक्यो तिमीहरूलाई।
दिदीबाले टी सर्ट फुकालेर ओढ्दै हिँड्छ, हामी ज्याकेट। पिलाको पात भेट्यो भने हुन्थ्यो। सोधाइ भनेर बोलाएको।
दिक्तेल इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको बस।
टाटा टाटा बाई बाई।
मलाई के भन्छ, यताको एकजना ऊ छ नि त, एकजना बच्चा त धेरै छ तर नर्सरीमा चाहिँ एकजना पढ्छ। अनि उसले मलाई भन्दै थियो हिजो, मिस आउनु हाम्रो मन्दिरमा लाखे नाच्छ अनि आउनु, अनि मम्मीले पैसा दिनुहुन्छ मलाई, अनि म तपाईँलाई के के किनेर खुवाउँछु ल भन्नुहुँदै थियो नि। हस् भनेर थिएँ।
फेभरेट होला तपाईँ।
ला कसरी जानु?
माथि
हामी चाहिँ आइपुगिसक्यौँ सोल्मा। अब यहाँ परतिरदेखि ओह्रालो झर्नुपर्ने हुन्छ।
कतिको ओह्रालो?
ओह्रालो त्यही हो नजिकै हो।
म चाहिँ फर्स्टचोटि आएको है गाइस यहाँनिर लाखे सोल्माको लाखे हेर्नु थाहा नि छैन।
म चाहिँ यो चोटि सेकेन्डचोटि, दोस्रोचोटि। पोहोर आउँदाखेरि पनि सिमसिमे सिमसिमे पानी परेको थियो होइन, अनि बाइकमा आउँदाखेरि पानी परेर कत्रो पानी परेर पर बस्यौँ, अनि आयौँ भरे फर्किँदाखेरि पनि अलिअलि पानी परिरहेको थियो। यसपालि पनि त्यस्तै हुन्छ जस्तो। नेवार्नी नै हुन्छ कि त कतै। ओह्रालोबाट लागिसकेको छु। ओइ चला कि चलाइन अरे मार्नुहुन्छ है अनि। अघिदेखि बादलको खुट्टाले चल्ला मात्रै किच्नु खोज्दैछ।
अघि पनि त अल्छीढुङ्गामा झन्डै एउटा चल्ला
किन हो?
मर्डर गर्छु।
हिँड न हिँड, उतै हो। बिर्स्यो भने केही चिन्ता छैन के, फेरि फर्किनुपर्छ नि, के छ काम।
शनिबार
अन्त
मोज पनि के गर्नु, भोलि त मेरो म्याथको एक्जाम छ, प्र्याक्टिस गर्नुपर्ने। यिनीहरू के हुँदो रहेछ है बिदा चाहिँ?
उनीहरूको बिदा हो।
भोलि बिदा रे, तर के को बिदा थाहा छैन पागलहरूले।
हो र लो
मलाई बेसाएर भनेको
यो बेबिसना माथिल्लो बोरिङ पर्दो रहेछ होइन। अस्ति नै मैले भेटिरहेको थिएँ कलेज जाँदा, अनि पुरा झर्दै थियो, ट्युसन पनि झरेको रहेछ है अग्लो न।
मैले नि ट्युसन जाँदाखेरि म नि
अग्लो नग्लो देखिरहेको थिएँ। अनि गुड मर्निङ म्याम भन्छ, अनि हेर्छु बेबिसमा बस्छ, अनि गुड मर्निङ भने कहाँ हिँड्नुभएको भनेको ट्युसन पढ्नु हिँडेको भने। ए आइपुग्यो उतै त अब उतै हो, त्यतै हो, त्यतै हो ओह्रालो। कोही मान्छे आएको रहेछ, ढुङ्गा गएर बसिरहनुपर्छ। म चाहिँ केही भन्दिनँ।
हो ढुङ्गा चाहिँ
उहाँ छ नि त ढुङ्गा। अब यिनीहरू किन कुदेको? हिँड न, देखाइदिइहाल्छु नि म। मान्छे छ भाइ, के टिप्नु भएको हौ? त्यही बस लु। ल ल, म त यहीँ बस्छु ल। देख्यौ लागे
एकदम डर लाग्दा डर लाग्दा लागेरै छन्।
सुरु पनि भएको रहेनछ। कुन जुनीमा पो हुने रहेछ। लु के हेर्दैछौ हाँ ढल्की ढल्की?
हेरेको लागे हेर्नु भएको गाइस, लाखे देखाउनु सक्नुहुन्छ। लाखे भाइहरू एकदम डर लाग्दा छन्, आँगै सिउङ सिउङ हुँदैछ। देखाइदिनु
हामीलाई निम्तो गर्नुहुने महान पात्रलाई हामी भेट्न जाँदैछौँ।
जाँदैछौँ।
तिमी के भन्न चाहन्छौ?
धन्यवाद भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
के भन्छौ? ल ल म हिँडेँ।
लागेको छु, लाग्छ नि।
सतीक्षा राई झन्डै रुनुभयो। हामीलाई बोलाउनु हुने महान महानुभाव।
अन्त यहाँ हुनुहुन्छ। सब्सक्राइब
युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
फेसबुकदेखि।
सतीक्षालाई तर्साउन आएको यहाँ।
बिजोग भयो साथीहरू, घर जानु भनेको त पानी पो पर्यो त।
त्यही त गाई,
यसरी बस्नु परिरहेको छ जिन्दगानीमा,
जिन्दगी बेहाल छ,
यस्तो छ।
जिन्दगी बेहाल।
कस्तो पानी परेको, रात परिसक्यो, घर जानु पाइएन। आउनु देख्नु है।
मलाई खानेकुरा दिनुभएको अरे के, मायाले दिनुभएको अरे नि त।
र
छाता आउनु न खै,
छाता नल्याइ आएको हामी त।
कहिले छाता खै।
सोलमा सामाजिक संस्था।
भन्नु त भन्नु, मजाले भन्नै पाइनँ कि।
हामी चाहिँ हिँडेको साथीहरू, पानी पनि बल्ल बल्ल रह्यो। कति बज्यो? 4 बज्न आँटेछ। अब 5 बजी पुग्छौँ।
त्यो त दिक्तेलमा कि यसो अलिअलि हेरेर जाऊँ भनेको गाइज, हेरौँ भनेको
कहाँ दिक्तेलमा कहाँ हेर्छौ र बजारमा के घुमाउँथ्यो आज?
बजार।
ल गरम गरम पो गर्नु थाल्यो।
उयो गरम
बाटो यस्तो रहेछ यहाँ, के के बिरुवा छरेको छ हौ हेर न। ल अरे
प्यान्टको हालत एकदम नाजुक।
अनि अब उकालो छ, अनि उकालोमा यसरी निक्लिँदैछौँ कि।
कति बेला आउनु तिमीहरू?
अनि कहाँ हिँड्नु भएको त अहिले त?
अहिले भोक लागेर आएको, खाना खानु भन न।
होइन, उसको साडी भुत्यो अरे। अनि फेरि बनाइदिएको टाइट कस्टिनु दुइटै नै ममले।
खुल्लै होला। तिमीले बनाइदिएको?
शिव जुत्ता तल देखाएको मैले।
मैचा, राम्री मैचाहरू।
अनि चुप्पन त।
जाउँ न हिँड, ओइ पानी पर्छ।
Okay bye.
Bye Bye. Main road त
ईश्वर कर्तव्य होइन, ईश्वर कर्तव्य
हजुर हजुर।
नभुल्नु ल। तपाईँले नाइ नभन्नु, नभुल्नु,
त्यही त नाइ चाहिँ खोइ त नभुल्नु ल मात्रै छ त भन्दै गएको क्या मैले तिमीलाई।
नाइ नभुल्नु ल।
हामी चाहिँ अहिले रोडमा आइपुगेको छौँ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ हामी अहिले रोडमा आइपुगेको छौँ।
स्याबास भन्नुपर्छ अहिले गएर।
झगडा गरेको थियो भने मलाई एकदम मजा लाग्छ।
तर के साथीहरू, हामी सोलमा आएको सकेला थान आइपुग्यौँ। अब चाहिँ मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु होइन, किनभने मेरो फोनको ब्याट्री सकियो।
By the way because
अनि अब हामी चाहिँ मेरो अब भिडियो यहीँ अन्त्य गर्न चाहे साथीहरू। अनि अब हामी चाहिँ रुम पनि पुग्न लाग्यौँ त।
पुरानो कस्तो राम्रो फुल देखायो त।
अब रुम पुग्छौँ अनि खाना बनाउँछौँ। मेरो भिडियो अहिलेसम्म हेरेर सबैजनाले साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद।
ए गाम्सा मान्नु त।
Thanks for watching. Bye bye.